सबैलाई जय मसीह। आउनुहोस् हामी व्यवस्था विवरणको किताब 32 अध्याय पढ्नेछौँ, 32। व्यवस्था विवरण 32 अध्यायको 4 पदमा पढ्दैछु है। उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ। एउटा यो भयो। एउटा हामी भजनको किताब 19 अध्याय, भजन 19 अध्याय अनि त्यसको 7 पद पनि पढ्दैछौँ। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन पार्ने परमप्रभुको साक्षी पक्का छ, बोधालाई बुद्धिमान तुल्याउने। अब भजनको किताब 18:30 पनि पढ्छौँ। यतै एक पन्ना यताको पढाउनुहोस्, 18:30। परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। अनि मत्ती 5:48 पद पनि पढ्छौँ। मत्ती 5:48। यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध हो। यो चारवटा पदमा चाहिँ हामी हाम्रो परमेश्वरको चरित्र, क्यारेक्टर कस्तो छ पाउँछौँ। फेरि म दोहोऱ्याएर भन्छु, मलाई हेर्नुभयो भने उहाँको काम सिद्ध छ। सृष्टिको कुनै पनि काममा मान्छे जातिले यो भएन त्यो भएन भन्न सक्दैन। उहाँको बाटो सिद्ध छ, हामीले हेऱ्यौँ। उहाँ चट्टान हुनुहुन्छ, उहाँको बाटो सिद्ध छ। उहाँको व्यवस्था भनेको नियमहरू सिद्ध छ। अनि उहाँ आफै सिद्ध हुनुहुन्छ। चारवटा कुरा, काम, बाटो, व्यवस्था, उहाँ आफै सिद्ध हुनुहुन्छ। अब यो चाहिँ हाम्रो परमेश्वरको चरित्र हो। अनि जब उहाँले मान्छे जातिलाई बनाउनु भयो, मान्छे जातिलाई उहाँले सबैलाई चुन्ने छान्ने क्षमता दिनुभयो। कोही पनि ब्याट्रीले चल्ने रोबोट जस्तो स्विच अन गर्दा चल्ने, स्विच अफ गर्दा बन्द हुने कोही पनि छैन। सबै मान्छे जातिलाई उहाँले सोही इच्छा भएको बनाउनु भयो है। हामी सानो प्रार्थना गरौँ अनि केही कुरा हामी हेर्छौँ। अब परमेश्वरले जब मान्छे जातिलाई बनाउनु भयो, मान्छे जातिलाई बनाउँदाखेरि उत्पत्ति 1 अध्यायको 26 पदमा हामी मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊँ भनेको छ। आउनुहोस् त, कसैले मलाई सघाउनुहोस्। उत्पत्ति 1:26 पद।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ।
बस त्यति मात्रै। अब यो के भन्न खोजेको भन्दा चाहिँ परमेश्वरले मान्छे जातिलाई हाम्रै समानतामा हाम्रै स्वरूप भनेको चाहिँ परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुन्छ, पिता, पुत्र, पवित्र आत्मा। अनि मान्छे चाहिँ के छ? आत्मा, प्राण, शरीर, एउटैमा तिनवटा छ मान्छे चाहिँ हो। परमेश्वर चाहिँ पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ। भोलि पर्सि हामी माथि गएर पुग्छौँ। मान्छे चाहिँ आत्मा, प्राण, शरीर। अब यो कुरा पढ्नु हुँदैन, समय छैन। पहिला थेसलोनिकीको किताब 5:23 पदमा चाहिँ मान्छेको चाहिँ आत्मा हुन्छ डिप डाउन, अनि प्राण हुन्छ बाहिर, अनि बाहिरपट्टि चाहिँ शरीर हुन्छ है। त परमेश्वरले मान्छे जातिलाई जब आफ्नै समानतामा आफ्नै स्वरूपमा बनाउनु भयो, आत्मा प्राण शरीर भएको बनाउनु भयो, त्यसदेखि माथि परमेश्वरकोमा अर्को चिज के छ भन्दाखेरि दानियल 4:35 पद पढ्नुहोस्। दानियल 4:35। परमेश्वरकोमा पनि मान्छे जातिको जस्तै परमेश्वरको पहिला फ्रिडम अफ चोइस, एकदमै आफ्नै चुन्ने छान्ने, जे मन पर्यो त्यही गर्ने परमेश्वरको इच्छा छ। दानियल 4:35 पढिदिनुहोस्।
अनि पृथ्वीका सबै बासिन्दाहरू शून्य सरह गनिएका हुन्। अनि उहाँले स्वर्गको सेनाको बीचमा र पृथ्वीका बासिन्दाहरूको बीचमा आफ्नो इच्छा अनुसार काम गर्नुहुन्छ।
आफ्नै इच्छा भनेको उहाँलाई कसैले रोक्नु सक्दैन, उहाँलाई जे इच्छा लाग्यो त्यो गर्नुहुन्छ भन्नुहोस्। अनि
अनि कसैले उहाँको हात रोक्न सक्दैन, न त उहाँलाई तपाईँले के गर्दै हुनुहुन्छ भन्न सक्दछ।
हो, यस कारणले गर्दा परमेश्वर त्रिएक परमेश्वर, उहाँकोमा आफ्नै जे इच्छा लाग्यो त्यही गर्ने इच्छा छ। यस कारण मान्छे जातिलाई बनाउँदा पनि उहाँले आत्मा प्राण शरीरको बनाउनु भयो, अनि सबैभन्दा माथि के हालिदिनु भयो? चुन्ने छान्ने क्षमता। लु तिमीलाई पनि जे इच्छा लाग्छ गर। यता हेर्नुहोस् है, मलाई हेर्नु बुझ्नु, जे इच्छा लाग्छ गर तिमीले, हो म तिमीलाई भनी चाहिँ राखिदिन्छु, असल क्या हो खराब क्या हो भनिराखिदिन्छु, तर म तिमीलाई जबरजस्ती गर्दिनँ, तिमीले पनि जे इच्छा लाग्छ गर। यस कारण त छोराछोरी मान्छेकोबाट जन्मिन्छ, तर छोराछोरीले आमाबाउले भनेको मान्नुपर्छ भन्ने केही पनि ग्यारेन्टी छैन। जे इच्छा लाग्छ उसले गर्न सक्छ। यस कारणले गर्दा मान्छे चाहिँ स्वतन्त्र प्राणी हो। परमेश्वरले कहिले पनि मान्छे जातिलाई जबरजस्ती गर्नु भएन। बगैँचा बनाउने बित्तिकै हजारौँ लाखौँ कति रुख लाउनु भयो, त्यो रुखलाई भन्नुभयो परमेश्वरले स्वतन्त्रतासित खाऊ भनेको फ्री, तिमीलाई मैले छोडिदिएको, म कहिले कर लाउँदिनँ। ल उत्पत्ति 2:16 पद पढ्नुहोस्। मान्छेले स्वतन्त्रता कहिले पाएको, इन्डिपेन्डेन्स कहिले पाएको भन्दा बगैँचामै मान्छे इन्डिपेन्डेन्ट भएको। उत्पत्ति 2:16 पदमा स्वतन्त्रता भन्ने शब्द लेखेको छ, पढ्नुहोस् त।
अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ।
गर्नुभयो। देख्नु, खान सक्छौ, एउटा मात्रै नखानु, त्यो म जबरजस्ती गर्दिनँ। अझै पढ्दै जानुहोस् है, त्यति मात्रै पढौँ। अब स्वतन्त्रता त्यति बेलै दिएको। मान्छे जातिलाई कहिले परमेश्वरले हात बाँधेको पनि छैन, घाँटी पक्रेर जबरजस्ती गरेर स्वर्ग जानै पर्छ पनि भन्नुहुन्न। कोही मान्छे गाडीमा चढेर पर एउटा पाप गर्न जाँदैछ भने परमेश्वरले ब्रेक फेल पनि बनाउनुहुन्न। एउटा मान्छे स्कुटरमा चढेर पर चोर्नु जाँदैछ भने स्कुटर एक्सिडेन्ट पनि बनाउनुहुन्न। हो, कसैको घरमा बुढाबुढी लाप्पा खेल्दैछ भने छुट्याउन पनि आउनुहुन्न। कसैले मुख छोड्यो भने मुख पनि बन्द गरिदिनुहुन्न। कस्तो अचम्म। त्यसले गर्दा मान्छे जातिकोमा चाहिँ स्वतन्त्रता छ। अनि परमेश्वरले हेरिबस्नुभयो, मैले स्वतन्त्रता दिएको छ, मैले यो हुन्छ यो हुँदैन पनि भनिदिएकै छु, कसो गर्दो रहेछ भनेर हेर्दाखेरि मान्छे जातिले खानु नहुने रुख जब हात बढाएर खायो, परमेश्वरले केही गर्नु भएन, केही गर्नु भएन। नभएदेखि त हात काटिदिएको भए पनि सकिन्थ्यो, रुखलाई बम लगाएर उडाइदिएको भए पनि सकिन्थ्यो, शैतानलाई त्यति बेलै मारेको भए पनि सकिन्थ्यो। परमेश्वरले कहिल्यै पनि मान्छे जातिलाई कहिल्यै रोक्नुहुन्न। किन? उहाँले हाम्रै समानतामा बनाऊ, हाम्रै स्वरूपमा बनाऊ, हाम्रै जस्तो चुन्ने छान्ने क्षमता हालिदियौँ। मान्छे जातिले हामीले के भन्छ, हाम्रो छोराछोरीप्रति इच्छा चाहिँ गर्न सक्छौँ। नानीहरूले बाबुआमालाई आदर गरे पनि राम्रो, बाबुआमाले भनेको भए पनि राम्रो मान्यो भने, तर कर लाउन कसैलाई सकिँदैन। त्यस्तै हो, परमेश्वर त्यस्तो हुनुहुन्छ। अनि परमेश्वरले आदमले भनेको मानेको भए, हवाले भनेको मानेको भए, अदनको बगैँचामा खालि आदम र हवाको निम्ति चारवटा आज्ञा मात्रै हुन्थ्यो। उनीहरूको बाइबलै चारवटा आज्ञा भएको बाइबल हुन्थ्यो। एक पन्नाको हुन्थ्यो होला सायद, एक पन्नाको बाइबल, चारवटा मात्रै आज्ञा हुन्थ्यो। के के हुन्थ्यो? आउनुहोस्, पाप नगरेको भए चाहिँ परमेश्वरले भनेको मानेको भए। उत्पत्तिको किताब 1 अध्यायको 28 पदमा एउटा आज्ञा छ, पढ्नुहोस्।
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार।
हो, त्यति मात्रै। अब एउटा आज्ञा, यो चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको आज्ञा भनेको यो कमान्डमेन्ट हो, अट प्रपोजिसन। जाऊ, बढ्दै जाऊ भनेको आज्ञा। त्यसको मतलब परमेश्वरले मान्छे जातिलाई आज्ञा गरेको थियो, तिमीहरू बिहा गर्नु, छोराछोरी जय जन्म हुन्छ, यो एउटा आज्ञा है। बढ्दै जानु अनि पृथ्वी तलको सबै पशु प्राणीमाथि अधिकार राख्दै जानु, कति राम्रो कुरा थियो, एउटा आज्ञा। दोस्रो आज्ञा चाहिँ के थियो भने 2:15 पद दाजुभाइले पनि पढ्नुहोस् न, 2:15, च्याप्टर 2 भर्स 15,
अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई
2:15 पदमा पढ्नुहोस्।
अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो।
हो, दुईटा आज्ञा। आदम मैले तिमीलाई बनाएको छु, बढ्दै जानु मेरो यो आज्ञा हो।
अर्को कुरा चाहिँ तिमीले बगैँचाको के गर्नु, रखवाली गर्नु। तिमीले बगैँचालाई खनजोत गर्नु, पानी हाल्नु, एउटा आज्ञा। त्यसको मतलब जहिले उसले गार्डनलाई ड्रेस गर्नु पर्थ्यो, पानी कताबाट ल्याउनु, कुन चाहिँ रुख छाँट्नु, के गर्नु, सबै उसलाई देखरेख गर्ने जिम्मा दुईवटा दिएको थियो काम। तेस्रो चाहिँ के थियो भने 2:24 पद, बिहा गरेपछि चाहिँ आमा बाउदेखि छुट्टिएर बस्नु हो। अहिलेसम्म संसारमा सबैजना जोइन्ट फ्यामिलीमा छैन नि, सबै छुट्टिँदै घर नभएदेखि त एउटै घर हुनुपर्ने नि त है। यो संसारभरि यो घर विभिन्न भएको कारण चाहिँ मान्छे छुट्टिएर यस्तो भएको। अर्को कुरा चाहिँ कतिजनाले चाहिँ छुट्टिएको हुँदैन, कतिजना बिहा गरेर जान्छ तर आमा बाउको इन्भल्भमेन्ट त्यसमा हुन्छ, बुहारीको पछाडि लागिरहेको, कोही छोराको पछाडि लागिरहेको। त्यसो गर्दाखेरि कहिले उनीहरूको जीवन सक्सेस पनि हुँदैन। कतिको घरमा सासु आमाले यत्रो चाबीको पोका यस्तो साडीमा यस्तो छड्के पारेर भिरेको देख्नुभएको होला नि, त्यस्तो पनि डेन्जर हो त्यो। त्यसको मतलब त्यो घरमा बुहारीले एक कप चिया बनाउनु पऱ्यो भने चिनीको लागि आमालाई सोध्नुपर्छ, एक चम्ची घिउ निकाल्नु पऱ्यो भने बोजूलाई सोध्नुपर्छ, कहीँ जानु पऱ्यो भने सबै। त्यसको मतलब त्यो घरको इन्टायर चाबी चाहिँ अझै बोजूकोमा छ, बोजूले बुहारीलाई ह्यान्डओभर गरेको छैन। त्यो खालको कहिल्यै पनि क्रिस्चियनको घर हुनु हुँदैन। बिहा गरेपछि ल तिमीहरू बिहा गरेको हो, तिमीहरू गरी खानु, नबुझेको कुरा हामीलाई सोध्नु, आजदेखि तिमीहरू बाक्लो दाल खायो भने तिमीहरूकै हो, पातलो दाल खायो भने तिमीहरूकै हो भनेर छोडेन भने चाहिँ इन्क्रोचमेन्ट, इन्टरफरेन्स भन्छ इङ्ग्लिसमा, इन्टरभेन्सन भन्छ। त्यहाँदेखि खासै हो भने चाहिँ बुहारी भात पकाउनु ल्याएको पनि होइन, कसैको लुगा धुनु ल्याएको पनि होइन। हेऱ्यो भने चाहिँ खास बाइबलको अर्थ अनुसार त्यो केटाको लागि उसको जीवन चल्नुको लागि ल्याएको हो। भातै पकाउनु जान्दिनँ रहेछ, ससुराले त हेर्दै हेर्दिनँ अरे, आमालाई यादै गरे, यस्तो खालको इन्टरफरेन्स भयो भने एकदम त्यो घर डामाडोल हुन्छ। त्यो त बाइबलले भन्दैछ, तिम्रो बिहा गरिसकेपछि आमा बाउदेखि छुटेर बस्नु भनेको आमा बाउलाई नहेर्नु भनेको छैन, मर्कसको किताब आमा बाउलाई हेर्नु, याद गर्नु। तर इमोसनल भन्छ नि, इमोसनल भनेको उनीहरूकै सरकार चलाउनु दिनु, उनीहरूकै सरकार चलाउनु दिनु, उनीहरूलाई इन्टरफेरेन्स नगर्नु, नबुझेको कुरा सल्लाह दिनु भन्नु चाहेको। ल उत्पत्ति 2:24 पद पढ्नुहोस्।
यसै कारण मानिसले आफ्नो बाबुलाई र आफ्नै आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछ।
त्यसको मतलब परमेश्वरले स्याल, it स्याल, will भनेको चाहिँ गर्नु, तिमीले त्यसो गर्नु। जहिले पनि यस कारणले गर्दा बिहा गरेर ल्याइसकेपछि कहिले आमा बाउले इन्टरफेरेन्स गरिदिनु हुँदैन। बिहा गरेर गइसकेको छोरीले पनि कहिले आफू गइसकेको घरको कथा ल्याएर आफ्नो घरमा भन्नु हुँदैन आमा बाउलाई। यस्तो छ कि बुढो चाहिँ, ससुरा बुढो चाहिँ 9 बजी उठ्छ हो, त्यहाँदेखि सासू चाहिँ यस्तो छ भने त्यो कहिल्यै उताको कथा यता ल्यायो भनेदेखि चाहिँ तपाईँले आफ्नै घरमा त्यो स्यामसङले स्याल पक्रेर के भन्छ दाखबारीमा आगो लगाए जस्तो कहिल्यै गर्नु हुँदैन। यो कुरा दुईवटा सिद्धान्त बुझिराख्नुपर्छ। भजनको किताब 45 अध्यायको 10 पद छोरीहरूको लागि, छोराहरूको लागि यो हो, तिमी छुट्टिएर बस्नु। बुढी ल्याइसकेपछि चाहे भात पकाउनु जानुहोस् चाहे नजानुहोस्, चाहे कुचो लाउनु जानुहोस् नजानुहोस्, हेरेर ल्याउने बेलामा उसले हेरेर ल्याएको हो नि त हो। त्यसले गर्दाखेरि ल्याइसकेपछि उसलाई माया गर्नु पर्यो। चाहे बुढीले भात पकाउनु जानेन भने टोसै खाएर पनि बस्नु पर्यो, उसले ल्याएको हो। त्यसले यो कुरा कहिले आमा बाउलाई इन्टरफेरेन्स गर्नु दिनु हुँदैन। जान्ने छोराले चाहिँ त्यसो गर्छ, नभएदेखि आमाको कुरा सुन्छ, बाउको कुरा सुन्छ, उता लाग्छ, त्यहाँबाट भाडिन्छ घर। यो कुरा छोराको लागि उत्पत्ति 2:24 भयो। छोरीको लागि चाहिँ भजनको किताब 45 अध्यायको 10 पद पढ्नुहोस्।
हे छोरी सुन, विचार गर र आफ्नो कान थाप अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि बिर्स।
हे छोरी सुन, विचार गर, कान थाप, आफ्नै मानिसहरूलाई हो भनौँ त इमोसनल्ली बिर्सिनु भनेको एड्रेसै थाहा नहुनु भनेको होइन नि। बाउको नाम क्या हो बहिनी? ला बिर्सेँ त मैले बाइबलमा भजन किताब 45 अध्यायको 10 पद बिर्सिनु भनेको छ, अन्त छैन, त्यस्तो होइन। इमोसनल्ली डिट्याच हुनुपर्छ। कहिले पनि आफ्नो घरको दुःख सुख, उहिलेको बुढाबुढीहरू कमसेकम बाइबलको कुरा नजाने पनि बिहा गरेर आँगन छोडेर चाहिँ अर्का घरमा गइसकेपछि जसरी जुनै जातको मान्छे किन नहोस् सत्यवादी भएर बस्थ्यो। उहिलेको छुट्टिएको कथा कहानी प्राय पाउँदैन। त यस कारणले गर्दाखेरि कहिले पनि यताको कुरा उता, उताको कुरा यता कहिले पार्नु हुँदैन। अनि त्यसो गरेन गऱ्यो भने चाहिँ के हुन्छ, भुल्यो हुँदै जान्छ। यो तिनवटा आज्ञा। अब।